सबै जनताले चाहिँ मन्त्रीलाई कुट्छन्। हेर्नुहोस्, यो जनतामा कति नैराश्यता, कति आक्रोश भन्ने कुराको ज्वलन्त उदाहरण हो। मन्त्रीको कार्यकक्षमा मन्त्री चाहिँ पिटिन्छ र एक रात राखेर छोडिअरे। होइन, अहिले
कति अराजकतालाई हेर्नुहोस् त, एकजना अधिवक्तालाई तपाईँको भन्नुहोस् न आफ्नो विरुद्धमा चाहिँ वकालत गरेकै भरमा बडाङ बुडुङ पार्ने।
त्यो त अराजक होइन, त्यहाँ एउटा अराजक मान्छेहरूको ठुलो भिड जम्मा छ। तपाईँ यही तपाईँको मिडियामा चाहिँ रविको अलिकति क्रिटिकल आलोचना गर्नुहोस्, अलिकति तस्तै त्यस्तै कुरा गर्नुहोस्, त्यहाँ रिप लेखेर गाली गरेर तथानाम गर्छन्। त्यो अराजक जमात छ। उनीहरू रविको पक्षमा बोल्नुहोस्, त्यसलाई हाइलाइट गरेको गरे, चेयर गरेको गरे गर्छन्। त्यो एउटा उद्दण्ड अराजक ठुलो जमात छ नि त। त्यो जमातको भरमा कति दिन राजनीति चल्छ, कति दिन पार्टी चल्छ, त्यो चाहिँ अब पछिको कुरा हो, होइन?
हिटलर पनि यस्तै गरी उदाएको थियो नि त, यस्तै समर्थकको कारणले गर्दाखेरि हिटलर उदाएको होइन त।
होइन, हिटलर पतन पनि त यस्तै कारणले भयो नि। अन्धभक्त उनका चाहिँ एउटा मन्त्री थिए गोएबल्स भन्ने, एउटा सत्य असत्य कुरालाई चाहिँ 100 पटक बोल्यो भने सत्य हुन्छ भन्ने उनको चाहिँ मान्यता थियो, होइन?
होइन, नेसनलिजमको एजेन्डा जुन लिएका थिए हिटलरले, त्यसलाई पहिला सुरु सुरुमा नेसनलिस्टहरूले मन पराए होइन, मन पराएपछि उनलाई देवत्वकरण गरे, उनको विरोधमा उनको तपाईँको अगेन्स्टमा कोही बोल्न सक्ने अवस्था थिएन।
थिएन,
हाम्रो नेपालमा पनि त्यस्तै यस्तो छ क्या, हेर्नुहोस् न।
होइन? त्यो
अब रवि विरुद्ध नि बोल्न नपाउने, ओली विरुद्ध नि बोल्न नपाउने, प्रचण्ड विरुद्ध नि बोल्न नपाउने, के हो के हो अचम्म।
त्यही त यो नेपालको चाहिँ एउटा ठुलो दुर्गा, त्यो यो त उदण्ड जमातहरू, यिनीहरूसँग कुनै सैद्धान्तिक राजनीतिक जमात त पछाडि छैन, होइन?
ऊ दुर्गा प्रसाई विरुद्ध नि बोल्न नपाउने, हेर्नुहोस् त।
त्यो एउटा उदण्ड एउटा अराजक जमात छ, त्यो जमातले चाहिँ गर्ने कुराहरू हुन्। अब यस्तो जमातले त कुनै एउटा चाहिँ गन्तव्यमा त पुग्दैन नि, कोही मान्छे पुग्दैन नि त।
त्यही त, दुर्गा प्रसाई विरुद्ध बोल्यो उहाँ कुन चाहिँले रडले हान्छ हेर्नुहोस्, कसलाई जुत्ताको माला लगाइदिन्छ। रवि विरुद्ध बोल्यो सार्वजनिक रूपमा मब एट्याक हुन्छ होइन।
अब यो
कुटेर देश बन्ने भए त माओवादीले उहिले बनाइसक्थ्यो होला है, कति कुटे कुटे होला नि।
10 वर्षमा माओले त्यो 17,000 मान्छे मार्दाखेरि देशै बनिसक्नुपर्ने, होइन? यो अराजक भिडले कसैलाई कहाँ दुर्घटना निम्त्याउँछ, उनीहरू पनि गन्तव्यमा पुग्दैनन्। त्यसलाई चाहिँ पार्टी पङ्क्तिले नेतृत्वले फिल्टर गर्नुपर्ने, झन् नेतृत्व नै यस्ता उजन्ड कुरालाई चाहिँ प्रमोट गर्नेतिर लागेको छ नि।
अब यो राज्यकै कारणले गर्दाखेरि हो, राज्यले चाहिँ रविलाई धेरै प्रतिशत साधेको कारणले गर्दाखेरि जनताहरूको त्यो सहनशीलता के भन्छ नि, त्यो धैर्यताको बाँध फुटेको भन्छन्, के हो सर?
सहनशील होइन, त्यो त उनीहरूले आफ्नो कुराको बचाव गर्ने हो। राज्यले के गर्यो, अदालतबाट उनले चाहिँ कानुनी प्रक्रिया गएका छन्, अहिले न्यायिक ऊ पाइहाले बाहिर बसेर सुविधा। अब त्यसले गर्दाखेरि उनको आफ्नो बचावको कुरा गर्ने त पार्टीको उनीहरूको आफ्नो कुरा हो नि। बालेनको अहिले कमजोरी नपाएर, कमजोर पायो भने रविको भन्दा पनि ऊभन्दा पनि दुर्गाभन्दा बढ्ता पनि यसलाई मुद्दा लगाएर थुन्थे, उसँग उनको कमी कमजोरी भेटेको छैन कुनै।
विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यसलाई हार्दिक स्वागत छ, आराम हुनुहुन्छ?
ल नमस्ते, ठिक छु।
अनि हिजो एउटा खबर आयो नि त सर, मन्त्रीलाई त मन्त्रालयकै गेटमा चाहिँ बजायो अरे नि त।
हो, मैले पनि सुनेँ। अब यहाँ बाहिर निस्किनु भने के अरे सबै जनताले चाहिँ मन्त्रीलाई कुट्छन्। हेर्नुहोस्, यो जनतामा कति नैराश्यता, कति आक्रोश भन्ने कुराको ज्वलन्त उदाहरण हो। मन्त्रीको कार्यकक्षमा मन्त्री चाहिँ पिटिन्छ र एक रात राखेर छोडिअरे, बाहिर ल्याउँदा झन् पब्लिकमा विद्रोह हुन्छ, अर्को हुन्छ।
एक रात राखेर छोडेको?
एक रात राखेर छोडिअरे, बाहिर गुपचुप पारे त्यसलाई, अरू झन् त्यसलाई एउटा पोलिटिकल इस्यु हुन्छ भनेर आफ्नो उनले फेस सेभिङ गरे।
भनेपछि सुरक्षाकर्मी नलिकन यदि मन्त्रीहरू बाहिर हिँडे, प्रधानमन्त्रीहरू हिँडे भने त पड्काउनु रहेछन् होइन त्यसो भए?
कुटाइ कसको हिम्मत छ एक्लै हिँड्ने मन्त्रीहरूलाई, जहाँ पायो ती, जहाँ भेट्यो त्यहीँ कुट्छन् जनताले मन्त्रीलाई। अब मन्त्री त यति बदनाम भएका छन् नि, होइन? कुट्ने यो यद्यपि यो कुरा राम्रो होइन, तर जनतामा यति नैराश्यता छ नि, मन्त्री राजनीतिक कर्मीप्रति फ्रस्ट्रेसन छ यी पार्टीका नेताहरूप्रति, त्यसैको चाहिँ पराकाष्ठ हो यो। यसले समाज हाम्रो कता अराजकता जाँदैछ, समाज कस्तो चाहिँ दिशातिर उन्मुख छ भन्ने कुराको प्रष्ट सङ्केत हो नि यो।
अब छुट्यो त रवि लामिछाने थाहा पाउनु भयो होइन?
अब रवि लामिछाने छुटे काठमाडौँ जिल्ला अदालत पनि 60 लाख धरोटीमा, अब अहिले उनलाई सफाइ दिएको छैन, अदालतको विचाराधीन मुद्दा छ, अब धरोटीमा छोडेको न हो, होइन? अब फेरि पनि त्यति सुविधा भयो, कानुनले उनलाई त्यति हिरासतमा बस्नु परेन, त्यो सुविधा पाए, बाहिर बसेर मुद्दा लड्न पाए नि त।
त्यही पनि हिरासत बस्नु परेन होइन, त्यति सुविधा भयो होइन। अनि रवि लामिछाने छुट्दाखेरि हेर्नुहोस् त, एकजना वरिष्ठ अधिवक्तालाई फेरि पड्काएका छन्, फेरि अधिवक्ता फेरि काङ्ग्रेसी हुन् भनेर पुरै प्रचार गरिरहेछन्, के हो सर?
अब उनी काङ्ग्रेसको हुन् कि होइन, डेमोक्रेट भन्छन् आफूलाई, वरिष्ठ अधिवक्ता हुनुहुन्छ, राम्रो कानुनको ज्ञाता। अब अदालतभित्र जुन चाहिँ हातपात भयो, जुन चाहिँ उच्छृङ्खल गतिविधि भयो, यसले निकै पनि हाम्रो न्यायिक प्रणालीलाई, कानुनी राज्यको लागि चाहिँ उपहास गरेको ठहरिन्छ। यो नहुनुपर्ने घटना घट्यो। अब प्रहरीले एकजनालाई पक्रेको छ क्यारे, त्यसलाई ल्याएर कारवाही प्रचलित कानुनअनुसार दण्ड जरिवाना कारवाही जे गर्नुपर्ने गर्ला नि त।
ढाका टोपी लाउनेले पड्काएको रहेछ क्या, ढाका टोपी लाउनेले ढाका टोपी लाउने मान्छेको इज्जत कदर पनि नगरिकन ढाका टोपी खस्ने गरी पड्काएको छ हेर्नुहोस् त।
ए त्यो त अब होइन, जे भए पनि हातपात गर्नु भनेको अशोभनीय कुरा हो, दण्डनीय कुरा हो। त्यसलाई चाहिँ कसैले गरे पनि, जसलाई गरे पनि त्यसलाई त्यसले गर्दा राम्रो मान्न सकिँदैन, त दण्डनीय कुरा हो, निन्दनीय कुरा हो।
होइन, यो रासोपा ग्याङलाई नि अब अस्ति घन्टे ग्याङ भनेर झनै मारेको थियो मलाई होइन। यो रासोपा ग्याङलाई भाइ काङ्ग्रेस भाइ काङ्ग्रेस भन्थ्यो, मलाई त भाइ माओवादी भाइ माओवादी जस्तो लाग्यो क्या। कति अराजकतालाई हेर्नुहोस् त, एकजना अधिवक्तालाई तपाईँको भन्नुहोस् न आफ्नो विरुद्धमा चाहिँ वकालत गरेकै भरमा बडाङ बुडुङ पार्ने।
होइन, अहिले त्यो त अराजक होइन, त्यहाँ एउटा अराजक मान्छेहरूको ठुलो भिड जम्मा छ। तपाईँ यही तपाईँको मिडियामा चाहिँ रविको अलिकति क्रिटिकल आलोचना गर्नुहोस्, अलिकति तस्तै त्यस्तै कुरा गर्नुहोस्, त्यहाँ रिप लेखेर गाली गरेर तथानाम गर्छन्, त्यो अराजक जमात छ। उनीहरू रविको पक्षमा बोल्नुहोस्, त्यसलाई हाइलाइट गरेको गरे, चेयर गरेको गरे गर्छन्। त्यो एउटा उजन्ड अराजक ठुलो जमात छ नि त। त्यो जमातको भरमा कति दिन राजनीति चल्छ, कति दिन पार्टी चल्छ, त्यो चाहिँ अब पछिको कुरा हो होइन।
हिटलर पनि यस्तै गरी उदायो थियो होइन त, यस्तै समर्थकको कारणले गर्दाखेरि हिटलर उदाएको होइन त।
होइन, हिटलर पतन पनि त यस्तै कारणले भयो नि। अन्धभक्त उनका चाहिँ एउटा मन्त्री थिए गोएबल्स भन्ने, एउटा सत्य असत्य कुरालाई चाहिँ 100 पटक बोल्यो भने सत्य हुन्छ भन्ने उनको चाहिँ मान्यता थियो होइन,
होइन, नेसनलिजमको एजेन्डा जुन लिएका थिए हिटलरले, त्यसलाई पहिला सुरु सुरुमा नेसनलिस्टहरूले मन पराए होइन, मन पराएपछि उनलाई देवत्वकरण गरे, उनको विरोधमा उनको तपाईँको अगेन्स्टमा कोही बोल्न सक्ने अवस्था थिएन।
थिएन
हाम्रो नेपालमा पनि त्यस्तै यस्तो छ क्या, हेर्नुहोस् न।
होइन। त्यो
अब रवि विरुद्ध नि बोल्न नपाउने, ओली विरुद्ध नि बोल्न नपाउने, प्रचण्ड विरुद्ध नि बोल्न नपाउने, के हो के हो अचम्म।
त्यही त यो नेपालको चाहिँ एउटा ठुलो दुर्गा, त्यो यो त उजन्ड जमातहरू, यिनीहरूसँग कुनै सैद्धान्तिक राजनीतिक जमात त पछाडि छैन होइन।
ऊ दुर्गा प्रसाई विरुद्ध नि बोल्न नपाउने, हेर्नुहोस् त।
त्यो एउटा उजन्ड एउटा अराजक जमात छ, त्यो जमातले चाहिँ गर्ने कुराहरू हुन्। अब यस्तो जमातले त कुनै एउटा चाहिँ गन्तव्यमा त पुग्दैन नि, कोही मान्छे पुग्दैन नि त।
त्यही त, दुर्गा प्रसाई विरुद्ध बोल्यो उहाँ कुन चाहिँले रडले हान्छ हेर्नुहोस्, कसलाई जुत्ताको माला लगाइदिन्छ। रवि विरुद्ध बोल्यो सार्वजनिक रूपमा मब एट्याक हुन्छ होइन। अब कुटेर देश बन्ने भए त माओवादीले उहिले बनाइसक्थ्यो होला है, कति कुटे कुटे होला नि।
अब यो 10 वर्षमा माओले त्यो 17,000 मान्छे मार्दाखेरि देशै बनिसक्नुपर्ने होइन। यो अराजक भिडले कसैलाई कहाँ दुर्घटना निम्त्याउँछ, उनीहरू पनि गन्तव्यमा पुग्दैन नि। त्यसलाई चाहिँ पार्टी पङ्क्तिले नेतृत्वले फिल्टर गर्नुपर्ने, झन् नेतृत्व नै यस्ता उजन्ड कुरालाई चाहिँ प्रमोट गर्नेतिर लागेको छ नि।
अब यो राज्यकै कारणले गर्दाखेरि हो, राज्यले चाहिँ रविलाई धेरै प्रतिशोध साधेको कारणले गर्दाखेरि जनताहरूको त्यो सहनशीलता के भन्छ नि, त्यो धैर्यताको बाँध फुटेको भन्छन्, के हो सर?
चहनशील त होइन, त्यो त उनीहरूले आफ्नो कुराको बचाव गर्ने हो। राज्यले के गर्यो, अदालतबाट उनले चाहिँ कानुनी प्रक्रिया गएका छन्, अहिले न्यायिक ऊ पाइहाले बाहिर बसेर सुविधा। अब त्यसले गर्दाखेरि उनको आफ्नो बचावको कुरा गर्ने त पार्टीको उनीहरूको आफ्नो कुरा हो नि, त्यस्तो त केही ऊ छैन होइन। रवि लामिछानेले
त्यो पक्राउ परेका मान्छे चाहिँ रासोपाका रहेछन् कि रहेनछन् त?
अब त्यो थाहा छैन कसको हो, अब जो भए पनि त्यसलाई प्रचलित कानुन अनुसार दण्ड जरिमाना कानुनी कारबाही त होला नि, पुलिसले गर्नै पर्छ, प्रहरीले। अब ती कुन पार्टीका हुन्, पार्टीभन्दा पनि अपराधी त हो नि, कतैमाथि हातपात गर्छ, अदालतभित्र एउटा वकिलमाथि चाहिँ हातपात गरिन्छ भने कानुन व्यवसायीमाथि त्यो निश्चय पनि जजन्य अपराध हो, अपराधी हो। अपराधीलाई त जुनसुकै पार्टीको भयो भने अपराधी अपराधी नै हो, कुनै पार्टीको मान्छे हुँदैन, त्यसलाई कारबाही गर्नै पर्छ, त्यसलाई दण्ड चाहिँ दिनैपर्छ।
होइन, यो पार्टीको कार्यकर्ता हुनु भनेको चाहिँ दास हुनु बराबर रहेछ है। पार्टीको नेता हुनु, पार्टीको कार्यकर्ता हुनु चाहिँ दास हुनु बराबर रहेछ।
होइन, दासै बनायो नि, पहिला पहिला त्यो थिएन, दासै बनायो नि। अहिले कुनै पार्टीमा चाहिँ नेताको विरोध गर्यो भने त्यसको पत्ता साफ भइहाल्छ।
अब भीमरावलको हेर्नुहोस् न, भीमरावललाई कसरी उ गरे होइन,
भीमरावल मात्रै होइन, अहिले त ओलीको जसले तपाईँलाई थाहा होला, कम्युनिस्ट पार्टीमा त कम्युनिस्ट पार्टीको नेताको विरोध गर्यो भने ज्यानै जान्छ, यहाँ ज्यानै जान्छ।
ज्यानै जान्छ।
धेरै देशमा कम्युनिस्ट पार्टीको जहाँ शासन छ त्यहाँ होइन।
ए भीमरावलको पनि ज्यान जान सक्छ अब त्यसो भए?
अब यो त बहुदलीय व्यवस्था ऊ छ, अब यो एक किसिमको ज्यानै उहाँको भौतिक शरीर नै बाँकी छ, अरू त के बाँकी र पोलिटिकल क्यारियर त उहाँको ड्यामेज भइसक्यो। उहाँ त
कसरी हुनु नि? सुदूरपश्चिममा त उहाँको क्रेज हेर्नु न, आज उहाँ सुदूरपश्चिम जानुभएको होइन, कति मान्छेले घेरेका छन् होइन।
अनि मान्छेले घेरेर तर उहाँको
अब फेरि यहाँ मिडियाहरू चाहिँ उहाँलाई राजावादीको ट्याग लगाउन लागि परेका छन् फेरि
त्यो घेरे होला नि, कसैलाई राजावादी पक्षमा बोल्देला भन्ने आश पनि होला, कसैलाई के होला, तर उनको अब पोलिटिकल इम्पोर्टेन्स चाहिँ पोलिटिकल पोटेन्सिटी त उनको जिरो बराबर भयो नि भीम रावलको त। केही दिन 2-4 दिन त्यो भिड त जम्मा हुन्छ, त्यो भिडले केही काम गर्दैन, त्यो भिड अब रहनेवाला छैन, धेरै समय रहँदैन।
होइन, अब कम्युनिस्ट रहेन भने पछाडि न यता डेमोक्रेट हुन आउने हुन् कि होइन, के थाहा।
डेमोक्रेट भएर आएर त राम्रै भयो, उहाँले यो बुढेसकालमा आएर आफूलाई चाहिँ आत्मसात गरे, सत्यको पहिचान गरे, आत्मसात गरेदेखि डेमोक्रेट भएदेखि हामी जस्तो मान्छेको लागि स्वागतयोग्य कुरा हो। तर उहाँ अहिले डेमोक्रेट हुनुहुन्छ जस्तो लाग्छ। उहाँलाई जो मार्क्सवाद लेनिनवादको ध्याङध्याङती छ नि, धङधङती, त्यो छोड्न सक्नुहुन्छ जस्तो लाग्दैन मलाई।
छोडिसक्नु भयो अरे, म एमाले नरहे पछाडि कम्युनिस्ट पनि रहिनँ भनेर उहाँले भनिसक्नु भएको छ होइन।
त्यो त स्वागतयोग्य कुरा हो। उहाँ चाहिँ
सुन्नु न, अर्को एउटा कुरा नि, यो गगन थापाको पुरानो एउटा स्ट्याटस हेर्दै थिएँ कि जति बेला केपी ओलीले संसद विघटन गर्नुभएको थियो त्यति बेला चाहिँ उहाँले यो अध्यादेश ल्याउने कुराको चर्को विरोध गर्नुभएको थियो।
अब अहिले अध्यादेश ल्याउने कुरामा हामी पूर्ण सहमत छौँ भन्नुहुन्छ होइन। संसद जिउँदै छँदा छँदै सांसदहरू त जिउँदै छन्, संसद पनि मरेका छैन, सांसद पनि मरेका छैनन्। अब अहिले यसरी चाहिँ अध्यादेश ल्याएको छ, त्यो पनि अध्यादेश कस्ता रे भन्दाखेरि कालोबजारी गर्न पाइने अध्यादेश, निजीकरणको अध्यादेश, वन मास्ने अध्यादेश, निजी तपाईँको निकुञ्जको जग्गा चाहिँ कसलाई दिने हो, खोइ सुकुम्बासीलाई दिने अध्यादेश होइन।
मनमा चाहिँ दिने, त्यसको लागि
कस्तो कस्तो अध्यादेश हो, आम जनतालाई गुमराहमा राखेर यसरी अध्यादेश ल्याउँदा पनि गगन थापा जस्तो मान्छेहरू होइन, अलि आशा भरोसा भएका मान्छेहरू नि बिचरा चुप्प लाएर बस्नुपर्ने है।
हेर्नुहोस्,
यो पार्टीको भएपछि दासै हुनुपर्ने चाहिँ।
अध्यादेश भनेको एउटा विशेष परिस्थितिमा ल्याइने चिज हो। संसद चल्न सकेन, नभई कुनै अर्जेन्ट काम गर्नु पर्यो, राष्ट्रको हितको लागि छ भनेदेखि भने यो संसदलाई छलेर संसदको अधिवेशन राख्ने बेलामा छोडेर रातोरात चाहिँ क्याबिनेट बसेर किन अध्यादेश ल्याउनु पर्थ्यो भने यसमा चाहिँ दालमा कुछ काला भयो भने दालै कालो छ, यसमा चाहिँ निकुञ्जको जग्गा दिनु छ आफ्ना यति ओम्नी के के छन् उहाँका होइन, आफ्ना डोनर एजेन्सीहरू, अनि अरू चाहिँ के अरे सुकुम्बासी जग्गा, बागमती किनारका जग्गा आफ्ना कार्यकर्तालाई बाँड्नु होला। गृहबन्धु सबभन्दा कुरा त रापसाप गर्नु छ, कतिको चाहिँ ठेक्कापट्टा बैना गरिसकेको छ।
हदबन्दीभन्दा बेसीको जग्गा एकपटकलाई बेच्न मिल्ने रे अध्यादेश मार्फत।
अब एकपटक भनेको त गिरिबन्धु बेची बेची सिद्धियो नि, पहिला एकपटक पनि राष्ट्र ब्याङ्कको एकपटकभन्दा बढी निकाल्ने भनेर एकपटक एउटा कसले निकाले नि होइन, त्यसरी एकपटक गरेपछि आफ्नो काम सिद्धिन्छ, त्यसपछि जेसुकै होस् नि गिरिबन्धु रापसाप भएपछि त के मतलब हो र हदबन्दीभन्दा बढी?
त्यही त। बालेनले भने जस्तो काले काले मिलेर खाउँ भाले भने चाहिँ प्रश्न रहेछ होइन।
अब त्यही कुरा हो
अझ अस्ति त उहाँले के भनिदिनु भने अध्यादेश ल्याइसके पछाडि खोलाको मात्र होइन, अब त टुडी खेल र खुल्ला मञ्चको जग्गा पनि आफ्नो कार्यकर्तालाई दिने अध्यादेश ल्याउनु भएछ, बधाई छ सबै कार्यकर्ताहरूलाई भन्नुभएको छ।
होइन, दिने बेर छैन। अब टुनी खेल आधा त धेरै जसो त सेनाले कब्जा गरिसकेको छ, अब अलिअलि बचे कुचेको पनि त्यो दिने बेर छैन। ओलीजी नै रहनुभयो एक दुई वर्ष र हो भनेदेखि यो टुनीखेल रत्न पार्क सबै उहाँले चाहिँ आफ्ना मान्छेलाई बेच्न सक्नुहुन्छ,
अनि टुडी खेलको पनि सायद लाल पूर्जा बनाइसकेकै है सर, एकचोटि चेक चाहिँ गर्नुपर्ने क्या, कति नम्बर किता हो होइन त्यो।
हुनसक्छ। भूमाफियाले यहाँ टुनीखेल बनाइसकेको हुनसक्छ, यहाँ के कुरा भयो र?
कहाँ मेरो गाउँमा तपाईँको 17 रोपनी जङ्गल थियो हेर्नुहोस् है, हामीले त्यहाँ कस्तो भने त्यो पूजाआजा गर्थ्यौँ यस्तै क्या, ऊ यहाँ पछाडिपट्टि तपाईँको देखाएको छ नि यो पशुपतिको मृगस्थलीको जङ्गल जस्तै अलिअलि पातलो जङ्गल थियो, खोरिया खोरिया जस्तो। अहिले त केटाहरूले पुरै दोजरा हानिसकेछन्। यसो हेर्न गएको पेपर त कति वर्ष अगाडि कति वर्ष अगाडि त्यो त प्राइभेट भइसकेको रहेछ।
भइसक्यो। अब यस्तै छ यहाँको, त्यो त बेर छैन, बेर छैन।
टुडी खेल पनि त्यस्तै चाहिँ कुनै मान्छे हातमा पूर्जा लिएर बसेको छ कि
ओलीजी प्रधानमन्त्री रहिरहनु भने त्यो पनि बेर छैन, असम्भव भन्ने कुरा केही पनि छैन।
अब भएर त के भन्थ्यो सर, काङ्ग्रेसलाई फेरि ओलीकै टाङमुनि नछिर नआउँदो रहेछ। ठिक छ ठिक छ भन्दै हुनुहुन्छ।
अब त्यो त अब
हिजो उहाँले मन्त्रीहरूसँग चाहिँ तपाईँको यो उसको कामको बारेमा चाहिँ उहाँले उ गर्नुभयो अरे होइन, कार्यविवरण माग्नुभयो, कार्य प्रगति पनि माग्नुभयो, तर उहाँ एकदम सन्तुष्ट हुनुहुन्छ अरे त अनि ओलीको कार्यशैलीबाट।
होइन, अब अहिले त उहाँको बाध्यात्मक अवस्था पनि होला। अब आर्जु म्याडमलाई पनि बचाउनु छ।
आर्जु म्याडम बचिरहनु भएको छ नि, केबाट बचाउने भने आर्जु म्याडमलाई केबाट बचाउने?
अब आर्जु म्याडम होइन, अब उहाँको होइन सम्पत्ति शुद्धिकरणमा उहाँलाई चाहिँ मुद्दा चल्न सक्ने धेरै आधारहरू छन् भनेर आरोप लाग्ने गर्छ।
के रवि लामिछानेबाट बचाउने? रवि लामिछाने आफै बिचरा समस्यामा छन्। सम्पत्ति शुद्धिकरणको मुद्दा त अब सबै नेतालाई चल्छ नि सर, चल्नु परेन।
चल्नु पर्यो। उहाँको पनि अकुत सम्पत्ति छ। अब छोराको नाममा चाहिँ हजुर अकुत सम्पत्ति छ नि।
आर्जु म्याडमको अकुत सम्पत्ति छ कति छ?
अब कति छ त्यो हिसाबै नगरौँ न। उहाँको चाहिँ पैतृक सम्पत्ति कति थियो त्यो पनि थाहा छ। उहाँले चाहिँ शेरबहादुरजीले चाहिँ म चाहिँ जुद्ध शमशेरको नातिनी ज्वाइँ भने पनि त्यो अंशबन्डा मुद्दा हुँदा कति पाएको त्यो थाहा छ। उहाँको पिताजीलाई चाहिँ 84,000 रुपियाँ सर्वस्वले मुद्दा जिताउँदा दिलाइदिएको हो विनोद शमशेरलाई, त्यो जग जाहेर छ 27 सालमा होइन। भने उहाँको कति पैतृक सम्पत्ति थियो, कति आयो, अहिले कति छ, त्यो त लेखाजोखा गर्दा थाहा भइहाल्छ नि। त्यसले गर्दाखेरि यहाँ कोही चोखो छैन। हेर्नुहोस्, यो गठबन्धन भनेकै चाहिँ खास गरेर आर्जु म्याडमको इन्ट्रेस्टमा रातोरात गरेर बनेको न हो। नभए त ओलीको जिउमा, ओलीको पाउमा त किस्ती लिएर कङ्ग्रेस बुझाएको नि, कङ्ग्रेसले बुझाएको हो नि। नभए त तत्काल ओलीलाई त प्रधानमन्त्री हुने सपना पनि देखेको थिएन।
भनेपछि ओलीले उठ भने उठ, बस भने बस हो अहिले होइन। त्यसो भए किनभने यो अध्यादेश ल्याउनु त ओलीको मात्रै निर्णय हो जस्तो देखिन्छ, किनभने सबै फाइदा त उता यता मात्रै होला जस्तो छ।
अहिलेको अवस्था त्यही छ। अहिले चाहिँ ओलीजीकै इन्ट्रेस्टमा हो, अरू त दायाँ बायाँ चैसाप लाउने मात्रै हुन्, अरू केही पनि होइन।
तर यस्तो रे क्या गोपाल सर, हाम्रो गाउँमा नि खसी काट्थ्यो क्या, अनि त्यो नबोल्ने मान्छे हुन्थ्यो क्या एक घर चाहिँ, अनि त्यो खसीको भाग इक्वल लाउँथ्यो होइन, त्यो नबोल्ने मान्छेको घरमा पनि भाग पुर्याइन्थ्यो क्या।
हो त्यही हो, जय नेपाल भाग शान्ति
यहाँ त प्रतिपक्षमा बसेकालाई पनि भाग जान्छ अरे नि त। अनि
जान्छ। पशु प्रतिपक्ष मात्रै होइन, प्रतिपक्ष सबै यी जति पनि संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय पार्टीका नेताहरू सबै कहाँ भाग जय नेपाल भाग शान्ति पुग्छ, कति पुग्छ। जस्तो कमिसन खाँदाखेरि त हाकिमले मात्रै खाने हो र तलदेखि आफ्नो पदीय अनुसार यति पर्सेन्ट भन्दै हुँदै छुटिएको हुन्छ नि, सबै छुटिएर पुग्छ। माफियाले पहिल्यै पुर्याइसकेको हुन्छ,
भनेपछि सबै खानै जन्मेका रहेछन् होइन।
सबै खाने त्यही भन्नु पऱ्यो। यो देश बनाउन को जन्मेको र? यहाँ त सबै त्यही जगजाहेर छ नि,
अब मन्त्रीले थप्पड खाए, तर त्यो 16 अर्बको ठेका दिलाउनको लागि चेक मार्फतै लेनदेन गरेको भनेर त्यत्रो एलिगेसन लाग्दा पनि उहाँलाई पदबाट खोइ निकालेका छैनन्।
हो नि। न त अख्तियारले छानबिन गर्छ न के अरे
अब जुन टेन्डर प्रक्रियाको लागि चाहिँ अनियमितता भयो भनेको त्यो टेन्डर प्रक्रिया पनि रद्द भयो भन्ने कुरा आयो होइन।
त्यो टेन्डर, त्यो जुन टेन्डरबाट आएको कमिसन त सबै नेताको घर घरमा पुगेको छ त कसले कारवाही गर्ने होइन?
अब तपाईँको एउटा विशेष तपाईँको व्यावसायिक घरानालाई चाहिँ तपाईँको हाइड्रोको लाइसेन्स दिनको लागि हेर्नुहोस् त क्राइटेरिया चेन्ज गरेको, नियमावली चेन्ज गरेको भन्ने कुरा आयो।
त्यही त यो यस्तो होइन, त धेरै धेरै परिवारलाई धेरै कि व्यापारीलाई दिनको लागि ऐन कानुनमा संशोधन गरिन्छ, धेरै पटक भएका छन् एउटा व्यक्तिलाई हेरेर।
भनेपछि हाम्रो देशका नेता हाम्रो देशका नेताहरू भनेको चाहिँ यो व्यापारीका हली मात्रै रहेछन् है।
नीतिगत भ्रष्टाचार भनेकै त्यही हो नि। र यो
किनभने अब तपाईँको हेर्नुहोस् न, प्रधानमन्त्री भएको दिनबाट उहाँ व्यापारीको चाहिँ त्यो विद्युत बक्यौताको विषयमा कन्टिन्युस लबिङ गरिरहनु भएको छ।
अब नेपालमा
अहिले ल्याएका पनि कतिपय अध्यादेशहरू होइन, अब कसलाई फाइदा पुग्ने हो त्यो कालान्तरमा जाला, हुन त उहाँले अब संसद खोल्ने बित्तिकै म संसदमा टेबल गर्छु भन्नुभएको छ होइन।
अनि व्यापारीको नगरिकन, व्यापारीको वकालत नगरिकन 3 करोडको घडी कसरी लाउने, 55 लाखको चस्मा कसरी लाउने,
अनि 3 करोडको घडीको सम्पत्ति शुद्धिकरण हुँदैन भने सर,
अनि यी सबै कुरा छ नि उहाँको, यो त देखिएको नदेखिएका कति कुरा छन् होइन। अनि त्यसले गर्दाखेरि व्यापारीको त वकालत उहाँले गर्नै पर्यो नि होइन। अनि सिङ्गापुरमा गएर स्वास्थ्य उपचार कसले गराइदिने होइन? अनि राज्यले त गराउँदा अनि गर्नु परेन, के अरे एनसेलको वकालत गर्नु परेन, अनि यतिको ओम्नीको गर्नु परेन होइन।
त्यो त राज्यले पनि गराइहाल्छ नि सर। एनसेलको त वकालत किन गर्नु र बिचरा प्रधानमन्त्रीले?
होइन धेरैले गरेका छन् होइन। यी कुराले गर्दाखेरि व्यापारीको त वकालत गर्ने उहाँको अब अहिले त सबभन्दा हेर्नु बहुदल आएपछि जति पनि भ्रष्टाचार भएको छ नि, नीतिगत भ्रष्टाचारको मा चाहिँ महारत हासिल गरेको केपी ओलीले। उहाँको पालामा जति नीतिगत भ्रष्टाचार अरू पालामा भएको छैन। अरूमा होला कमिसन समिसन ठेक्कापट्टा भयो, तर नीतिगत भ्रष्टाचारमा सबभन्दा ठुलो भ्रष्टाचार भएकै चाहिँ ओलीजीको पालामा हो। जति अहिले जति पनि भएका छन् नि सबै नीतिगत भ्रष्टाचार त हुने। अहिले अध्यादेश ल्याएको के हो नीतिगत भ्रष्टाचारको लागि होइन?
अब पुसको 25 गते कट्यो, तर ओलीलाई भारतको निम्तो आएन होइन। ओलीलाई भारतको निम्तो त आएन। तपाईँको चाइनालाई चाहिँ तपाईँको अमेरिकी राष्ट्रपतिको जुन ओथ सेरोमनी छ, त्यो ओथ सेरोमनीमा चाहिँ तपाईँको निम्तो आएछ र राष्ट्रपति नगएर उपराष्ट्रपति जाने भन्ने कुरा रहेछ।
20 तारिक
तर भारतमा मोदीलाई पनि निम्तो आएन भन्ने कुरा पो छ सर, के हो?
होइन, मोदीलाई निम्तो आएन, मोदी निम्तै अब जयशङ्कर जाँदैछन् विदेश मन्त्री,
निम्तै नआएको? अनि मोदी र के ए विदेश मन्त्री जाँदै भनेपछि निम्तो आएर गएको त होला नि, निम्तो आएर गएको।
विदेश मन्त्री जाँदैछन्। हजुर, निम्तो आएरै जाने होला। अब जयशङ्करको चाहिँ भिजिट हुने कुरा छ, मैले पनि यो मिडियामा पढेको होइन। अब जयशङ्करजी जाने। अब अहिले के छ भनेदेखि ओलीजीलाई त अहिले इन्डिया भिजिटको लागि निम्तो आउँदैन। मैले त पहिला त मैले तपाईँलाई पनि 2024मा त आउँदै आउँदैन, 25 लागेपछि मार्चतिर के हुन्छ भनेको थिएँ। आज पनि आज जनवरी
25 त लाग्यो त,
आज के अरे 25 लागेको छैन, भर्खर जनवरी छ, आज 17-18 होला होइन,
जनवरी भनेपछि 25 लाग्यो नि त, 25 लागिसक्यो।
25 लाग्यो। त्यसले गर्दाखेरि अब मलाई लाग्छ यो 81 सालभरि ओलीलाई इन्डियाको निम्तो आउँछ जस्तो लाग्दैन। 2081सम्म निम्तो आउला जस्तो मलाई लाग्दैन है।
भनेपछि योपालि चाहिँ भारतले चाहेर पनि नेपालको सरकार ढाल्न सकेन है, भारत पनि निरीह हुँदै गयो नि त।
होइन, अब त्यसमा धेरै कुरा छ,
अब ओली पनि मन नपर्ने, यो गठबन्धन पनि भारतलाई मन नपरेको होइन, तर उसले
प्रचण्ड बहुमत छ। अब यो अमेरिकाको राष्ट्रपतिको शपथपछि जुन उसले इन्डिया विशेष गरेर चीन र भारत विशेष गरेर जो इन्डियापट्टि लिने नीतिले नेपालको राजनीतिमा असर पर्छ, तर त्यसपछि केही चाहिँ परिवर्तनका सङ्केतहरू देखिएलान्। तर मलाई लाग्छ अब ओलीप्रति भारत एकदम नकारात्मक हुन्छ, जहिले पनि पोजिटिभ हुने सम्भावना छैन र 2081सम्म त निम्तो आउँदै आउँदैन।
नकारात्मक भए पनि भारतले त केही टस्कामस गर्न सक्ने अवस्था रहेन नि।
के होइन,
ऊ जति अरू आफ्ना प्यादाहरूलाई उचाले पनि टस्कामस हुन सक्ने अवस्था त रहेन।
टचका मचका त भएन, तर अहिले केही गर्न सक्ने अवस्था पनि छैन।
हेर्नुहोस्।
अब अहिले तत्काल केही नहोला होइन, अब सरकार अहिले परिवर्तन हुँदैन। भारतले चाहेर पनि भारतलाई पनि आफ्नै समस्या छ, अनि बिहानै जाग्न अर्को विकल्प पाइरहेको छैन, कसको विकल्पमा गर्ने? यो चाहिँ के अरे ओलीलाई हटाउने, ल हटाएर कसको विकल्प गर्ने त्यो पात्र पाइरहेको छैन, त्यसको लागि त विकल्प तयार हुनु पर्यो।
होइन, देउबा छन् नि त, देउबा त, तर देउबालाई सुन टेन्सनै छैन क्या, आरामले उहाँ रिल्याक्स गरिरहेको छु भनेर प्रचण्ड भन्छन्, तर देउबा आफै रिल्याक्सले बसिरहेका छन्।
देउपा मात्रै हुँदा अब
देउबाको स्ट्राटेजी चाहिँ सत्तामा राखेर ओली र एमाले सिद्ध्याउने दाउ हो।
होइन, अब राजनीतिमा त्यस्तो त अब जहिले पनि प्यारलल शक्ति एकले अर्कालाई चाहिँ कमजोर पार्ने त रणनीति नै भइ नै हाल्छ। अब काङ्ग्रेसको त के अरे चुनावी प्रतिस्पर्धा जुन आफ्नो प्रतिद्वन्द्वी त एमाले हो नि, एमालेलाई कसरी कमजोर बनाउने भन्ने त रणनीति नै त भइ नै हाल्छ नि, त्यो कुनै अस्वाभाविक होइन। देउपा भनेको एकदम बाहिर एक्सनमा नदेखे जस्तो गर्ने, तर भित्र एकदम चाहिँ सुस्त गतिमा आफ्नो काम गरिरहने पात्र हुन्।
होइन,
देउपाको रणनीति बुझ्न सकिँदैन अहिले। अब हेर्नु, देउबाजी भनेको कहिले पनि तपाईँलाई एउटा इन्डियनहरूको रिडिङमा पनि उनी इन्डियनको मान्छे होइनन्, तर उनी इन्डियाको ऐत पनि गर्दैनन्, उनी देउबा भनेको।
उनी महाकाली दिन्छन्, इन्डियाको कहाँ ऐत गर्छन् त?
तर उनीहरूको रिडिङमा महाकाली त अब विभिन्न कारणले त्यसमा त सबै ओली नै प्रमुख रूपमा जिम्मेदार थिए होइन,
सबै मिलेर थिए। ओली त विपक्षमा थिए, सत्ता पक्षमा त देउबा नै थिए।
हो नि। ओली त आयोगको सदस्य, प्रधानमन्त्री नै ओली देउबा थिए नि। अब आयोगले चाहिँ महाकाली पास गर्नुपर्छ भनेर निर्णय गरेकै हो एमाले बनाएको उसमा। देउबा एन्टी इन्डियन त होइनन्, तर के अरे इन्डियाको
एन्टी इन्डियन त यो देशमा को छ भने सर तपाईँले के कुरा गरे?
होइन प्रो इन्डियन पनि होइनन्, ऊ इन्डियाको अहित गर्दैन त्यति मात्रै हो। त्यही कारणले उनलाई एउटा ब्यालेन्स राख्न सजिलो हुन्छ भनेर इन्डियनहरूले अलिक गुड बुकमा अलिकति राखेको हो। उनी इन्डियाको लागि काम गर्ने इन्डियन उसको विश्वास पात्र पनि होइनन् र इन्डियाको अहित पनि गर्दैनन्। र आर्जु म्याडम पनि त्यही हो, अब इन्डियनहरूको नभए पनि उनी इन्डियाको पनि अहित गर्दैनन् भनेर पछिल्लो पटक जाँदा एउटा चाहिँ उच्च सम्मान दिए। दोस्रो पटक, पहिलो पटक जाँदा दोस्रो पटक जाँदा त्यो झटझुट आफ्नो ठाउँमा झरो पनि। अहिले चाहिँ उनले जुन प्रकारले अभिव्यक्त दिइराख्नु भएको छ नि जयशङ्करसँग भेटेको, त्यो चाहिँ बच्चा बचकनापन देखियो उहाँको होइन। उनीहरूले वास्तवमा नगरेको चाहिँ उनको बचकनापन अनुसार ठिकै रहेछ। यो बचकना भएको मान्छेलाई धेरै महत्त्व दिनु चाहिँ कुनै पनि देशको लागि हितकर छैन भन्ने उनीहरूलाई लाग्यो होला।
त्यही त, अब उहाँ डिक्सनरी पल्टाएर चाहिँ देखाउनुहुन्छ, त्यो पनि संसदीय समितिमा गुगल हेरी हेरी डिक्सनरी पल्टाएर देखाउनुहुन्छ होइन।
गुगल हेरी हेरी
अब डिप्लोमेसीमा तपाईँको हो डिक्सनरीको मिनिङले केही अर्थ राख्छ होला र डिप्लोमेसीमा?
राख्दैन, के राख्दैन, के राख्दैन। त्यो के विद्यार्थी केटाकेटीलाई पढाउने ठाउँमा पो लाग्छ त, त्यो स्पिच दिने ठाउँ हो र शब्दको अर्थ खोज्ने, के अरे भाषा विज्ञान पढाएको हो र? कुन भाषाको शब्द कुन नेटिभबाट आयो, त्यसको अर्थ के, त्यसको शाब्दिक अर्थ के भनेर उहाँ त्यसैबाट उहाँको चाहिँ बचकनाको चाहिँ अपरिपक्वता देखियो नि त होइन।
अब प्रचण्ड ढल्यो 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 भन्दै हुनुहुन्थ्यो, तर प्रचण्डले जति ढल्यो ढल्यो भने पनि यो सरकार ढल्दैन होइन। के भन्छ, खोलामा के हालेर चाहिँ खोला थुन्न सकिँदैन भनेर अस्ति तपाईँको प्रधानमन्त्रीजीले नै भनिसक्नुभयो।
ढुङ्गा हानेर
भनेपछि अब दुईवटा मेजर ठुला दलहरू उनीहरू मिलिसके पछाडि यसलाई ढाल्ने भनेको साना दलहरूको हिम्मत छैन, त्यो कुरा प्रष्ट छ होइन।
अहिले त्यही देखियो। सरकार ढल्दैन भनेर पहिले पनि मैले भनिरहेको छु होइन। अब अहिले सरकार ढल्ने परिस्थिति छैन। परिस्थिति भएपछि त परिस्थिति अर्कै हुन्छ, परिस्थितिले मोड अर्कै लिन्छ। अहिले त्यो मोड लिएको छैन, त्यसको लागि अलिकति केही समय धैर्यता गर्नुपर्छ।
अनि प्रचण्ड किन त्यसरी रमाइरहेको त? यसको चाहिँ मेजर कारण के?
त्यो कार्यकर्ता यसले चाहिँ एउटा कार्यकर्तालाई उनले उत्साह थपेको नि हो। एउटा चाहिँ राजनीतिमा केही न केही गरिरहनुपर्छ, चर्चामा आउनु पऱ्यो, कार्यकर्तालाई त्यहाँ केही न केही खुराक दिनु पऱ्यो नि। त्यो कार्यकर्तालाई आफ्नो शुभचिन्तकहरूलाई उहाँले देखाएको खुराक दिएको, खुराक देखाएको दिएको,
ए कार्यकर्ताहरूलाई आश देखाएको मात्रै हो, अब खान पाइन्छ भनेर आश देखाएको। ए फेरि कार्यकर्ता भोगाउँछन्, फेरि खान पाएनन् भने त कराउँछन्, कर कर गर्न थाल्छन् होइन।
त्यति हो, त्यति हो। प्रचण्डजीले खुराक दिनुभयो, उहाँ खुराक दिन माहिर हुन्छ नि त। उहाँले त ओली सरकार बनेकै भोलिपल्टदेखि सरकार अब जान्छ जान्छ भनेको हो नि।
त्यही त,
उहाँले त आज हो र हामीसँग जादुमय अङ्क छ, हामी सरकार फेरि हामी नि फेरि सरकारको नेतृत्व गर्ने हो, मै प्रधानमन्त्री हुने हो भनेर उहाँले भनेकै हो नि पटक पटक।
त्यही त, हामी त चाहिँ हो कि भनेर के भन्छ झनै झुक्यौँ। अस्ति एउटा ज्योतिषलाई पनि सोधेको, ज्योतिषले नि के भन्नुभयो भने ओली सरकारको सास त गइसकेको छ, ढुकढुकी मात्रै बाँकी छ भन्नुहुन्थ्यो होइन।
होइन, कोमामा राखेको बिरामी जस्तो,
सास गयो भने ढुकढुकी कसरी बाँकी हुन्छ र होइन, कोमामा राखेको बिरामी जस्तो छ भन्नुहुन्थ्यो।
त्यही त बिरामी जस्तो।
तैपनि अब चलिरहेछ, फेरि चल्या हो र दौडिरहेछ।
सरकार त चलि होइन, सरकारले त त्यही अध्यादेश ल्याएर चाहिँ आफ्नो के अरे कमिसन एजेन्टलाई पालन पोषण गर्ने बाहेक काम त केही गरेको छैन। सरकार कति टिक्छ भन्ने कुरा पनि सरकारले के गर्छ भन्ने कुरा सरकारले केही गर्न सकेको छैन।
होइन, कुनै पनि सरकारले गर्ने जनताको लागि त होइन, सबै सरकारले गरेको त्यही नै हो।
होइन होइन, ओली नेपालमा त्यही देखियो, तर संसारमा सरकार भनेको त्यही मात्रै होइन।
ओली बालाई मात्रै धेरै खुनखुत्रो नगरौँ होइन, सबै सरकारको काम त त्यही नै हो। तर अब डर चाहिँ के भने जसरी दुर्गा प्रसाईलाई अब आजकल त ठेगान लाग्यो अरे हाम्रो दुर्गा दाई पनि होइन, धेरै बोल्नुहुन्न आजकल, पहिला जस्तो
होइन, उहाँले नबोलेर राम्रो गर्नुभयो उहाँ।
उहाँको आन्दोलन पनि कता पुग्यो होइन। अब त्यस पछाडि रवि लामिछानेलाई ठेगान लगाए, अब बालेनले फ्याट टसी स्ट्याटस लेखे, अब पालो बालेनको हो भन्न थाले के।
होइन, बालेनलाई त पहिलादेखि प्रचण्ड हुँदा पनि टार्गेट राखेकै हो। बालेनलाई त ओलीजीले त एउटा देशको प्रधानमन्त्रीले एउटा महानगरको मेयरलाई चाहिँ आफ्नो प्रतिनिधि ठानेर व्यवहार गरिरहनुपर्छ, अभिव्यक्त दिनुपर्छ। योभन्दा बढ्ता के गर्न खोज्नु र?
भनेपछि अब पालो बालेनकै हो, बालेन चाहिँ
आफ्नो पदीय मर्यादालाई बिर्सेर बालेनलाई त गरेकै छ नि। बालेनको अहिले कमजोरी नपाएर, कमजोर पायो भने रविको भन्दा पनि ऊभन्दा पनि दुर्गाभन्दा बढ्ता पनि यसलाई मुद्दा लगाएर थुन्थे। उसँग उनको कमी कमजोरी भेटेको छैन कुनै।
ए मतलब अब काहीँ ठाउँ पायो कि बालेनलाई च्याप्पै पारिहाल्छ।
गर्थे गर्थे नो ठाउँ नपार त्यो त पर्खिरहेको छन् बालेनले के कहाँ गल्ती गर्छ र त्यसलाई प्रहार गरौँला भनेर एकदम चियो चर्चो गरेर बसिरहेछन्, ठाउँ नपार हो।
प्रहार गरेर कि च्याप्पा समातेर हाल्दै पनि खासै नेपाली जनताले केही नगर्ने रहेछन्।
होइन, तर पनि एउटा आधार त चाहियो नि त केही
ए सम्पत्ति शुद्धिकरण हाल्दै भइहाल्यो नि, सजिलो छ त।
हुन्छ।
उहाँको अब ल्याइसके त उहाँको कसले एडभाइजर कि कसले चाहिँ दुईवटा घर किन्यो अरे, कसले के गर्यो रे, कसले के गर्यो रे।
अब होला, अब
अब सबभन्दा सजिलो त सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण कति सजिलो।
सम्पत्ति शुद्धिकरण भयो। अहिले नेताहरूको पनि त, ओलीको पनि त सम्पत्ति शुद्धिकरण होला, प्रचण्डको होला, देउपाको होला, आर्जुको होला, त्यो हाल्ने सक्ने।
अनि कसले हाल्छ त ओलीलाई? अनि हाल्न सक्ने हिम्मत कसको त?
अहिले यिनीहरूले हाल्यो भने अर्काले हाल्छ, कुरा त उयो हो नि दोहोरिएपछि होइन। त्यो त
अब त्यो हाल्ने ठाउँमा पुग्नु पऱ्यो, जनताले पुर्याउँदैनन्।
जनताले अब कुनै न कुनै रूपमा ढिलो छिटो पुग्छ। जनताले परिवर्तन खोजिरहेछ, परिवर्तनको चाहिँ सम्भाग खोजिरहेछ, पात्र पाइरहेछ नि, त्यति मात्रै हो होइन।
ल हस् त, नमस्ते गोपाल सर।
ल नमस्ते।